गोर्खा ट्रेल ब्लेजरको सातौँ संस्करणको महिला तर्फबाट दोस्रो हुनुभएको छ। पदम बहिनी हुनुहुन्छ, उहाँलाई बधाई छ।
Thank you so much दाइ।
जस्तै तपाईँ नेपालमा गोर्खा ट्रेल ब्लेजरको तेस्रो संस्करणमा होइन रन गरिरहँदाखेरि 10 किलोमिटरको रन गर्नुभएको थियो, कति मिनटमा चाहिँ पार गर्नुभएको थियो र यहाँ चाहिँ 12 किलोमिटरमा रन गर्नुभयो, कति मिनटमा चाहिँ?
टाइमिङ चाहिँ सोचेको भन्दा अलिक धेरै लाग्यो।
हजुर।
मैले चाहिँ किन भन्दा यो लास्ट हप्ता चाहिँ HK 100 किलोमिटरमा पार्टिसिपेट भएर 100 किलोमिटर रेस पुरा गरेको थिएँ। त्यस अवधि चाहिँ मेरो खुट्टा थोरै इन्जुरी थियो, तर पनि मैले चाहिँ पहिल्यै गोर्खा ट्रेलब्लेजर खेल्छु भनेर ठुलो सपना देखेको थिएँ।
इन्जोय भयो।
त्यही भएर मैले चाहिँ 30 किलोमिटर नखेली 12मा चाहिँ पार्टिसिपेट भएर 1 घन्टा 9 अथवा 8 मिनट होला मेबी है, अथवा
ए, 1 घन्टा 9 मिनटमा अथवा होइन। जस्तै नेपाल र यहाँ हङकङमा जुन रन गर्नुभयो होइन, फरक के पाउनुभयो नेपाल र यहाँ?
आफ्नो आफ्नो ठाउँ छ, आफ्नो आफ्नो ठाउँ अनुसारको रुट अनि माहौल अनि त्यहीसँगै वातावरण अनि एलिभेसनहरू चाहिँ आफ्नै आफ्नै किसिमको छ। त्यही भएर अब के अरे नेपालबाट हामी आउनलाई चाहिँ वेदरको अलिकति च्यालेन्ज हुँदो रहेछ, घरि मौसम गर्मी घरि जाडो, त्यसले गर्दा चाहिँ आफ्नै छ हङकङमा चाहिँ।
कतिको एक्साइटेड हुनुहुन्थ्यो कि म पक्कै पनि प्रथम हुन्छु भनेर जो कोही कुद्ने हो होइन, तर तपाईँ सेकेन्ड हुनुभयो होइन, नेपालको राष्ट्रिय झन्डासहित तपाईँ लेडिज तर्फबाट सेकेन्ड हुनुभयो होइन, कतिको आशा थियो म प्रथम हासिल गर्छु, क्रस खुकुरीको ट्रफी त होइन जित्छु भन्ने कतिको थियो?
यो चाहिँ मैले मेरो पहिला अवधिदेखि साथीहरूले खेलिरहेको देखेर यहाँको ट्रफी जुन चाहिँ खुकुरी छ नि त्यो चाहिँ एकदमै मनपर्ने भएको कारण पहिलादेखिको सालदेखि म एक्साइटेड थिएँ, किनकि खेल्ने अवसर पाएको थिइनँ, मौका पाएको थिएन।
यो फर्स्ट टाइम हो?
यो साल चाहिँ भाग्यले नि साथ दियो, जुन चाहिँ त्यो गेमको वापस एक हप्ता भएको कारण जुन चाहिँ म एउटा संस्थामा काम गर्छु त्यही अब चाहिँ केलम हुनुहुन्छ यहीँ, उहाँले अहिले पनि गोर्खा ट्रेलब्लेजरमा भोलिन्टियर गर्नुहुन्छ, त्यही साथै CWSS Hong Kong हुनुहुन्छ, त्यो दाई डग्लस दाईलाई चाहिँ खेल्ने अवसर अपर्च्युनिटी दिएर सो खेल्ने अवसर दिनुभयो, धन्यवाद सबैजनालाई, टिमहरूलाई।
ल अब नेक्स्ट इयर फेरि आठौँ संस्करणमा प्रथम हुने गरी तयारी भएर आउनु होला। शुभकामना।
हुन्छ, thank you so much everyone, सबैजना टिमहरूलाई।
Thank you, thank you.